गरी मुन्दुम भनेको मैले बुझेको भनेको दुई चारवटा कुरा हो, यसलाई म व्याख्या गर्दिनँ, सरसर्ती बुझाउँदिनँ। मुन्दुम भनेको खास गरी हाम्रो किराँती जातिको भाषाको स्रोत हो, एउटा मुख्य कुरा यो भाषाको स्रोत हो। मुन्दुमी भाषा भनेको यति रिच भाषा हो, त्यहाँ काव्य हुन्छ बुझ्ने हो भने, हामी बुझ्दैन र मात्रै हो, त्यहाँ पुरै कविता हुन्छ। त्यसै रिसिया बनेको छैन, रिसियामा अभिव्यक्त हुन्छ त्यो भाषा भनेको। त्यसले गर्दा अत्यन्तै प्राचीन भए पनि अत्यन्तै काव्यात्मक र अत्यन्तै धनी भाषा हो। त्यो भाषाको स्रोत हो एउटा कुरा मुन्दुम। दोस्रो मुन्दुम भनेको तपाईँको हाम्रो कथा हो, हाम्रो जातिको कथा हो। किन मान्छे भनेको अल्टिमेटली चाहिँ के हो भने कथा अरे भन्छन्, त्यसमा हाम्रो कथा छ। उहाँले भन्नुभएको चिनबाट चाहिँ ह्वाङ्गो नदीबाट कसरी आयौँ, के गर्यौँ, सबै कथा त्यसमा छ। माइग्रेसनको कथा पनि छ। त्यो गजबको चिज हो यो मुन्दुम। र तेस्रो भनेको चाहिँ तपाईँको यो समाज व्यवस्थापनको विभिन्न ल एन्ड अर्डर पनि त्यही छ, कर्मकाण्ड पनि त्यही छ, हाम्रो रिचुअल त्यही छ, आस्था त्यही छ, धर्मको अंशहरू त्यही छ। यो महत्त्वपूर्ण यो तेस्रो। चौथो भनेको चाहिँ अघि बहिनीले भन्दै हुनुहुन्थ्यो, यो हाम्रो ज्ञान प्रणालीको एउटा श्रृङ्खला हो। हामीले अहिलेसम्मको ज्ञानको स्रोत भनेको मुन्दुमै हो। र पाँचौँ भनेको चाहिँ यहाँनिर धेरै कुराहरू आयो, अघि लीलेन्द्र मुकारुङज्यूले भन्नुभयो। पाँचौँ महत्त्वपूर्ण विषय चाहिँ मुन्दुम भनेको हाम्रो विश्व दृष्टिकोणै हो। यसलाई चाहिँ हामीले अलिकति सक्दो थोरै अलिकति स्ट्रेस, अलिकति भनौँ न बल दिनुपर्छ होला भन्ने लाग्छ। हाम्रो किराँतीहरूको विश्व दृष्टिकोण के हो त? मुन्दुममा खोज्नुपर्छ र त्यसलाई हामीले स्थापित गर्नुपर्छ भन्ने लाग्छ। जस्तो सामान्यतया लौकिक र अलौकिकताको कुरा आयो, अघि एकदमै सठिक चाहिँ उत्तर दिइसक्नु भएको छ। सुम्निमा पारुहाङ मैले बुझेको चाहिँ, मैले चाहिँ बुझेअनुसार हाम्रो आदिम बोजूहरू, आदिम बाजेहरू मैले बुझेको चाहिँ अलौकिक पात्रहरू होइनन्। र मुन्दुममा मलाई के लाग्छ भने कहीँ पनि अलौकिक पात्र हिन्दूहरूको ब्रह्मा विष्णु जस्तो अलौकिक ईश्वरहरू, चमत्कारिक ईश्वरहरू छैनन्। मलाई चाहिँ थाहा छैन। त्यसले गर्दा सुम्निमा र पारुहाङ एउटा कुरा के छ भने जस्तो भौतिकवादी दृष्टिकोण भनेको जस्तो आदिम भौतिकवादी दृष्टिकोण होला, प्राकृतिक भौतिकवाद होला हाम्रो विश्व दृष्टिकोणमा, बरु हाम्रोमा आत्मा छ तर ईश्वर छैन। जीवात्मावाद पनि हो हामी, जीववादी पनि हो हामी, तर अलौकिक ईश्वरवाद छैन। जस्तो कि एउटा उदाहरण यहाँलाई भनौँ, हाम्रो मृत व्यक्तिलाई हिन्दूहरूको जस्तो मरिसकेपछि ईश्वरमा हामीले समर्पण गर्दैनौँ। अब यो ईश्वरको भयो भनेर कुनै भगवान्लाई, अमुक भगवान्लाई हाम्रो मृत आत्मा अथवा हाम्रो मृत शरीरलाई बुझाउँदैनौँ अथवा समर्पण गर्दैनौँ। हामीले चुलालाई बुझाउँछौँ। चुला भनेको भौतिकवादको एउटा प्रतीक हो। अर्को कुरा हाम्रो विश्व दृष्टिकोण के भने समानतामा आधारित छ। एकदमै महत्त्वपूर्ण विषय छ यो चाहिँ, समानतामा आधारित छ। जस्तो कि युरोपमा तपाईँको एक समय चर्च र राज्यलाई छुट्याउनु पर्यो, किनभने चर्चले पादरीहरूले धर्मको आधारमा डरलाग्दो विभेद र शोषण गर्थे र त्यस पछाडि उनीहरूले राज्यलाई राज्य र चर्चलाई, राज्य र पादरीहरूलाई छुट्याउनु पर्यो, किनभने त्यहाँ शोषण थियो। तर हाम्रो मुन्दुममा शोषण छैन, असमानता छैन, जातीय असमानता पनि छैन, लैङ्गिक असमानता पनि छैन। त्यो विश्व दृष्टिकोण हो हाम्रो, समानताको विश्व दृष्टिकोण हो भन्ने लाग्छ मलाई। त्यसले गर्दा त्यसलाई पनि अलिकति जोड गरेर हामीले।